छोरीको तस्बिर आमासँग छैन, फोटो छैन। बाबु त्यसले त मलाई चिन्छे के, मेरो छोरीले मलाई चिन्छे, खोज्देऊ न, छाप्देऊ न।
जुन ठाउँमा भए पनि आइज। म
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आमा कस्तो चिज, आमाले जन्माएको छोरी आज हराएर खोज्न आउनु भएको छ। छोरीको तस्बिर आमासँग छैन, फोटो छैन। बाबु त्यसले त मलाई चिन्छे के, मेरो छोरीले मलाई चिन्छे, खोज्देऊ न, छाप्देऊ न, तिमीले हाल्देऊ त भनेर
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्थ्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले, त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
ठुलो आशा गरेर मलाई खोज्दै आउनु भएको छ। छोरीको आफूले जन्माएको तस्बिर छैन, त्यो जमानामा खिच्न जान्नु भएन, कहाँ जाने थाहा भएन, सबैको पहुँच हुँदैन नि त। त्यही पनि सन्तानको माया छ, यो दिलमा थाहा छ उसको तस्बिर कोर्न मिल्ने भए, लेख्न जान्ने भए तस्बिर बनाइदिनुहुन्थ्यो आमाले, मेरो सन्तान यस्तो थियो भनेर। तर मनमा छ, तस्बिर छैन। त्यही पनि बाबु हजुरले प्रयास गरिदिनु न, कतै मेरो छोरीले मलाई चिनेर आउँछ कि भनेर आमा आउनु भएको छ। आमा नमस्कार, हजुरको नाम?
मेरो नानी हो, अनि एउटा फेरि रूपा थापा नि हो। दुईवटा खास ओरिजिनल नाम उसलाई छोरीलाई थाहा भएको नानी नानी थापा।
हजुरको नाम के हो? नानी थापा। हजुरको घर कहाँ हो?
ऊ हराएको बेनीबाट।
बेनीबाट। अहिलेको बसाइ कहाँ छ हजुर, कहाँ बस?
अहिलेको बसाइ यता कपिलवस्तु रुद्रपुरदेखि अलि अगाडि पश्चिम पश्चिममा एक घन्टा पछाडि।
कपिलवस्तु रुद्रपुरबाट अलिकति अगाडिपट्टि छ, पश्चिम। छोरी खोज्न आउनु भएको, तस्बिर छैन तर याद आउँछ नि।
छोरीको नाम आउँछ त नि
बुवाको नाम के थियो? श्रीमान हुनुहुन्छ के हुनुहुन्न?
छोरीको।
होइन, हजुरको बुवा, हजुरको श्रीमान के?
मेरो श्रीमान अब उसको बाउको लाइनमा छोडेर अर्कोसँग गएको
ए ठिक छ, ठिक छ, ठिक छ, केही भएन त्यो कुरा। बच्चालाई अरू केही भन्न चाहनुहुन्छ? बच्चाको नाम के थियो छोरीको?
छोरीको पार्वती घर राखेको, अनि माइत मामाले राखेको मनोजा।
पार्वती। ए मनुमुजा। अनि छोरी हराएको कति वर्ष भयो अहिले?
30-35 वर्ष भयो होला त, लगाम लगाइदिउँ त्यस्तै भयो।
30-35 वर्ष भयो। केही भन्न चाहनुहुन्छ छोरीलाई?
भन्न त चाहन्छु नि, अब जहाँ भए पनि आओस्, के अरे आमालाई खोज्दै मेरो फोन नम्बर पाएपछि मलाई फोन गरेपछि अरू के भन्नु, त्यही त हो। जुन ठाउँमा भए पनि आइज। म फोन नम्बरमा भेट भएपछि हाम्रो मान्छेको भेट होला भन्ने आशा छ। अरू तपाईँ भन्ने के जाने छ, त्यही हो।
हराएको कहाँबाट रे?
बेनी म्याग्दी बेनी अहिले कपिलवस्तुमा के अरे जामरुक
म्याग्दी बेनीबाट हराएको है। अहिले हजुर कपिलवस्तु बस्नुहुन्छ। हजुरहरूको घर पहिला कहाँ थियो गाउँ? जाम्रो उही म्याग्दी नै हो?
म्याग्दी नै हो नि, म्याग्दी चाहिँ हो।
ए एकदमै चिन्तामा आमा हुनुहुन्छ। 30-35 वर्ष भयो आफूले जन्माएको छोरी हराएको। एउटा घर त्यस्तै पर्यो, छोड्नुभयो, त्यसपछि अर्को परिवारमा आउनुभयो। सबैका आफ्ना बाध्यता हुन्छन्, सबै सोचे जस्तो जिन्दगी कसै पनि हुँदैन। त्यही पनि आफूले जन्माएको छोरीको धेरै याद आएको छ। उसको तस्बिर फोटो आफूसँग भइदिएको भए अझ खोज्न सजिलो हुन्थ्यो कि भन्दै हुनुहुन्थ्यो। तर पनि एकचोटि प्रयास गरौँ, त्यसले त मलाई चिन्छे कि, त्यसले कतै देख्छ कि मलाई भन्ने आशाले आउनु भएको छ।
त 16 वर्षको थियो त कस्तो मेरो फोटो छाप्थ्यो उसले, मेरो आमा भने उसले चिनिहाल्छ।
चिनिहाल्छन्। ल ठिक छ, म यो प्रयास गर्छु, यो खबर सबैतिर पुऱ्याउँछु, संसारभरि रहेका सबैसम्म देखाइदिन्छु।
ल
हजुर नआत्तिनुहोस्, धेरै नरुनुहोस्, आफूलाई कमजोर नबनाउनुहोस् है, म बुझ्छु है त है।
ल।
ल कसैले देखेमा भनिदिन। र बहिनी मेरो त दिदी नै हुनुहुन्छ, हजुरले आफ्नो आमालाई चिन्नुहुन्छ भने हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्नुहोला। हजुरलाई जन्म दिने आमा यतिका वर्षदेखि तपाईँको पर्खाइमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, एकचोटि सम्पर्कमा आइदिन आग्रह गर्छु। नमस्कार।